पछिल्ला दिनहरूमा हामीले देखिआएका छौँ, भोगिआएका छौँ कि नेपालले एउटा अनपेक्षित, अनावश्यक, अनुचित र एक ढङ्गले भन्नुहुन्छ भने नेपाली समाजका निम्ति लामो समयसम्म बोझको रूपमा सम्झना भइरहने एउटा कहालीलाग्दो द्वन्द्वबाट नेपाली समाज गुज्रियो। त्यो द्वन्द्वबाट हामी नेपालीहरूले बडो मेहनतका साथ नेपाली समाजलाई द्वन्द्वबाट, हिंसाबाट शान्तिमा रूपान्तरण गरेका छौँ। हिंसाको अन्त्य भएको छ, शान्तिको स्थापना भएको छ, द्वन्द्वको अन्त्य भएको छ, शान्तिको स्थापना भएको छ। तर अझै पनि द्वन्द्वका घाउहरू, हिंसाका घाउहरू मेटिएका छैनन्। शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने काम बाँकी नै छन्, केही कामहरू अझै पनि बाँकी छन्। यो बाँकी काम, शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने अभिभारा हामी सबैको काँधमा छ, सरकारको काँधमा छ, राजनीतिक दलहरूको काँधमा छ, मानवाधिकार कर्मीहरूको काँधमा छ र आम नागरिकहरूको काँधमा छ भन्ने मलाई लाग्छ। यो बाँकी काम हामीले शीघ्रातिशीघ्र सम्पन्न गरेर हिंसाका द्वन्द्वका घाउहरूलाई मा चाहिँ साँच्चै नै त्यसलाई त्यो मेट्ने कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस सन्दर्भमा एउटा महत्त्वपूर्ण प्रसङ्ग छ कि यो शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने सिलसिलामा हामी कसैले पनि छोड्न, बिर्सन वा चाहिँ कमजोर हुन दिन नहुने विषय के छ भनेदेखि शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउँदा हाम्रा निष्कर्षहरू भिक्टिम सेन्ट्रिक हुनुपर्छ र जो पीडित छन्, पीडित मैत्री, पीडितको पक्षमा चाहिँ बाँकी विषयहरूमा टुङ्गो लगाउनु बाँकी रहेका विषयहरूमा पीडितको पक्ष पोषण हुने गरिकन ती विषयहरूलाई टुङ्गो लगाउनुपर्छ र यसरी हिंसाको, द्वन्द्वको चाहिँ असरलाई सदाका निम्ति समाप्त गर्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार त्यही सोचको साथमा, त्यही दृष्टिकोणको साथमा अगाडि बढ्दैछ। यस सन्दर्भमा इन्सेक लगायत सबै मानवाधिकार सङ्गठनहरू र मानवाधिकार कर्मीहरूको, आम नेपालीहरूको साथ र समर्थन सरकारले पाउनेछ भन्ने पनि, सबै राजनीतिक दलहरूको पनि साथ पाउनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु।